दोस्रो मुभमेन्टका लागि झापा पुगेका बालेन्द्र शाह हजारौं समर्थकबाट घेरिएका छन्।
स्टुडेन्ट क्लास छोडी छोडी आएको बुकै छ हातमा।
दर्शकवृन्द, सुटुक्क झापा पुगेका बालेन्द्र शाह यति बेला दुर्गा मन्दिर दर्शनका लागि पुगेका छन्। यो दृश्य यति बेला गौरीगञ्ज दुर्गा मन्दिरबाट देखाइरहेका छौँ, जहाँ उनका युवा समर्थकहरूले घेरिएका छन् बालेन्द्र शाह। धेरैभन्दा धेरै मात्रामा युवाहरू यति बेला बालेन शाहसँग भेट्नको लागि, उनीसँग फोटो खिच्नको लागि, हात मिलाउनको लागि आतुर देखिएका छन्। यो झापा 5 को दृश्य हो। दर्शकवृन्द, यति बेला तपाईँले दृश्यमा देख्न सक्छौँ सयौँको सङ्ख्यामा युवा युवती, वृद्ध वृद्धा, बालक सबैले घेरिएका छन् बालेन्द्र शाहलाई। उनले पनि हात हल्लाउँदै सबैलाई अभिवादन गरिरहेको दृश्य यति बेला झापाबाट देखाइरहेका छौँ हामी।
हाम्रो आशा भनेको समृद्ध नेपाल हो, नेपालको डेभलप हुने, डेभलपिङ कन्ट्रीबाट डेभलप कन्ट्रीमा कहिले आउँछ नेपाल भन्ने हाम्रो आशा हो। डेभलपमेन्ट केही पनि भएन त नारामा त सीमित थियो। अहिले चाहिँ साँच्चीकै हो, हामीले देख्यौँ नि त काठमाडौँ कति विकसित भयो पहिलाभन्दा अहिले मेयर साहब बालेन शाहले गर्दाखेरि। यसरी नै हाम्रो नेपालको बिस्तारै गर्दै अबको 10-20 वर्षमा चाहिँ अलि डेभलप हुन्छ कि भन्ने आशा छ।
तपाईँहरू जस्तो युवा मान्छे नेपालमै बस्ने वातावरण बन्ला भन्ने एउटा आशा छ तपाईँहरू?
म त नेपालमै बस्ने हो, लोकसेवा पास गर्ने मैले सोचिसकेँ।
सबै एमालेहरू पनि फुटेर डुटेर भनेर चाहिँ रासोपालाई नै सघाउने भनेर जुन चाहिँ विद्वानहरू छन् उनीहरू अहिले भनेको चाहिँ रासोपामा आएर देश र जनताको उद्धार गर्ने भनेर आएका छन्। झापा गौरामा मात्रै होइन, देशव्यापी रूपमा हेर्नुहोस्, हामीले धेरै न चाहिँ आश गर्दैनौँ, 151 सिट चाहिँ हाम्रो चाहिँ पक्का हुन्छ।
7 सालदेखिका हामी हिँड्यौँ, कङ्ग्रेसमा हिँड्यो, त्यहाँदेखि एमालेमा हिँड्यो, माओवादीमा हिँड्यो, सबैमा हिँडिसक्यो। अब आउने सरकार भनेको अन्तरिम सरकार राम्रोसँगले युवाहरूको आओस्।
बालेन आउने रे त तपाईँको क्षेत्रमा टुप्लुक्क आइपुगे, के छ बा?
ल बालेन आयो भनेदेखि केपी ओलीलाई हराइदियोस्।
किन बा?
केपी ओलीले धेरै वर्ष भयो नि त यहाँ भोट खाएको। यो भदौको 24 गतेको आन्दोलनमा के भनेको छ, युवाहरू आऊ देश बचाऊ भनेर हामीले भनेको थियो।
झापा 5ले के भन्छ बा यसपालि? के मागेको छ?
झापा 5ले के भन्छ भनेदेखि भित्रभित्र त्यो सबै एपी ओली केपी ओलीलाई दिने, अनि त्यहाँदेखि पछि अब यसो विचार गरेर घन्टीतिर पो जाउँ कि भन्छन्।
उम्मेदवारको रूपमा उठाउनुभएका बालेन शाह भर्खरै आउनुभयो, कस्तो रह्यो उहाँसँग कुराकानी, भलाकुसारी छलफल?
यस्तो हामी अलिक ढिला आयौँ कि र पनि उहाँले जस एकदम 100% जित्नुहुन्छ उहाँले होइन, हामी एकदम साथ सपोर्टमा छौँ, बालेन सरले जित्नुहुन्छ।
जित हार आफ्नो ठाउँमा होला, तर झापा 5मा नपुगेको के थियो र बालेन शाहलाई ल्याउनु पर्यो?
नपुगेको त धेरै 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 विकास गर्न छ, जसको केपी शर्मा ओलीले जति गर्नुभएको छैन यहाँ धेरै विकास गर्नु छ। भित्री गाउँदेखि बाटोघाटो सबैको विकास गर्नु छ। हामीलाई राम्रो मान्छे पनि चाहिएको छ, नेता मन नपरेको होइन, त्यस्तो भन्न मिल्दैन, नेता पनि मन परेछ र राम्रो मान्छे पनि चाहिएको छ र बालेन सर चाहिँ राम्रो गर्नुहुन्छ भन्ने हामीलाई आशा छ। काठमाडौँमा पनि उहाँले राम्रो काम गर्नुभएको छ, हामीलाई चाहिँ बालेन सरसँग एकदम हामी ढुक्क छौँ र हामी जिताउँछौँ पनि।
झापा 5 कस्तो छ यहाँको उत्साह भन्नु न निर्वाचनलाई लिएर?
हजुर, यहाँ धेरै अब बालेन शाहप्रति धेरै आश भरोसा छ। उहाँले केही हजुर धेरै विश्वास गरेको छ, उहाँले गर्नुहुन्छ भन्ने पनि छ हामीलाई।
झापा 5ले विश्वास गर्यो? यो झापा 5मा बालेन शाहको क्रेज हो दर्शकवृन्द।
बालेन शाह भने चाहिँ मनमै घन्टी बज्छ बालेन भन्ने बित्तिकै।
के कस्तो लाग्छ उहाँ?
बालेन शाहलाई नै हेर्न आएको। राम्रो लाग्छ।
उहाँ भनेको एकदम धेरै पढे लेखेको एउटा इन्जिनियर जस्तो मान्छे होइन, अब बालकदेखि वृद्धसम्मको मनमा बस्न सफल हुनुभएको र उहाँले देश हाँक्न र चलाउन आनन्दले सक्नुहुन्छ। उहाँ लगायत एकताल रवि सरलाई पनि सँगसँगै भेट्ने मन चाहिँ थियो, तर अब उहाँलाई चाहिँ भेट्न अहिलेसम्म सकिरहेको छैन। तर त्यो पनि संजोगवश मौका मिल्छ कुनै दिन।
यो दृश्य
हजुर
एउटै हो, अरू को को हुनुहुन्छ? अरू हुनुहुन्छ 165 जना हुनुहुन्छ जम्मा। 165वटा क्षेत्रमै उठ्नु भएको छ।
ल बुवा सक्यो ल, अब जानुहुन्छ कि?
सानो बच्चादेखि
त्यहाँ छेउमा चाहिँ बस्न त एउटा फोटो खिचिदिन्छु म।
ए भाइ मेरो पनि
ल यही फोनबाट भइहाल्छ।
आउँछ सिसा।
उहाँ विराटनगरबाट आउनुभयो हजुरलाई भेट्नको लागि। केही हुन्न हो, त्यहाँ बस्नु न।
सिसा निकाल्दैन।
खोइ त नि
सिसा चाहिँ अलिकति तल झारिदिनु भन्नु न हौ सर।
होइन, जान्नुहुन्छ।
एकचोटि सिसा झारिदिनु नि हौ, सिसा जाने बेला सिसा त झारेर जान्न।
बालेन दाई, उहाँ विराटनगरबाट आउनुभयो हजुरलाई भेट्नको लागि, केही हुन्न हौ। ल प्लिज बालेन दाई, बालेन दाई, उहाँ विराटनगरबाट आउनुभयो हजुरलाई भेट्नको लागि, एउटा फोटो बालेन दाई प्लिज बस्नु।
फोटो खिच्दै
दर्शकवृन्द, यो क्रेज विराटनगरदेखि आउनुभएको छ।
खिचिदिइसकेँ ल।
उहाँहरूले सिसा खोल्न मात्रै माग्नु भएको थियो, बालेन शाह आफै बाहिर आएर। यो झापाको क्रेज हो दर्शकवृन्द, झापा 5 को दृश्य देखाइरहेका छौँ। प्योर झापाली ल्याङ्ग्वेज यहाँ प्रयोग हुँदैछ यो दृश्यमा। झापासँग झापा 5मा भिज्न खोज्दै हुनुहुन्छ है वरिष्ठ नेता बालेन शाह। यो दृश्य देखाइरहेका छौँ हामीले। दृश्य
Thank you sir.
किन बच्चा फ्यान होइन, बच्चादेखि वृद्धसम्म फ्यान देख्न सक्नुहुन्छ बालेन शाह।
भयो।
यति बेला यो झापा 5 को दृश्य, झापा 5मा उहाँको यो क्रेज देख्न सक्छौँ हामी। कहाँबाट आउनुभयो तपाईँ?
विराटनगरबाट
किन आउनुभयो विराटनगरदेखि यहाँसम्म?
बालेन शाहलाई भेट्न, हाम्रो क्षेत्र क्षेत्र नम्बर 5 उहाँलाई जिताउनको लागि। हजुर,
ओहो, भनेको अनि के छ, कस्तो भेट्नुभयो, कस्तो लाग्यो उहाँ?
एकदम खुसी छौँ। यहाँबाट क्षेत्र नम्बर 5बाट हामी बालेन शाहलाई जिताउने प्रयत्न गरेर अगाडि बढ्दैछौँ एकदम ढुक्कले।
जित्छ है?
हजुर
तपाईँ पनि विराटनगरबाटै?
हजुर हजुर,
हजुर हजुर
कस्तो अब तपाईँको के थियो इच्छा भन्नु न? झ्याल मात्र खोल्न लगाउनु भएको थियो, उहाँले ढोका खोलेर बाहिर निस्किनु भयो।
हजुर, बालेन शाहसँग चाहिँ भेट्ने एकदम इच्छा थियो, त्यो पुरा भयो।
भेट्न भोट हाल्न।
किन यति धेरै तपाईँहरू बालेन शाह क्रेज किन हो झापामा यस्तो?
झापामा अब बालेन शाह भने चाहिँ मनमै घन्टी बज्छ बालेन भन्ने बित्तिकै। जय बालेन जय घन्टी।
भेटघाट भयो, मुलाकात भयो उहाँसँग। निडर, एक निस्वार्थ र एकदम प्रबल व्यक्ति भएकोले गर्दाखेरि हामी राष्ट्रिय स्वतन्त्र पार्टी उहाँलाई चाहिँ हामीले रुचाएर उ गरेको मनदेखि नै।
तपाईँको भेटघाटमा चाहिँ तपाईँले के भन्नुभयो उहाँलाई?
उहाँलाई त्यस्तो त केही भएन, भेटघाट मात्रै भयो। अब धेरै उसमा होइन, सिर्फ भेटघाट मात्रै कार्यक्रम भयो, त्यति कुराकानी त खासै त्यस्तो भएन।
तपाईँले के आफ्नो कुराहरू राख्नुभयो होला नि त, उहाँले आफ्नो कुरा राख्नुभयो, उहाँले के भन्नुभयो?
अहिले राखेको छैन, अब त्यस्तो केही पनि भन्नु भएन, साधारण भेटघाट भयो हाम्रो होइन।
मोबाइल
अब त्यो त आउँदै गर्छ नि त्यतापट्टि।
कस्तो लाग्छ तपाईँलाई? उहाँ
उहाँ निडर, निस्वार्थ र देशको लागि केही गर्न सक्नुहुन्छ
राष्ट्र पार्टीको भावी प्रधानमन्त्री भन्दैछ, झापा 5बाट चुनाव लड्दै हुनुहुन्छ, के छ
होइन। यत्रो वर्ष उहाँले केही गर्न सक्नु भएन, धेरै वर्ष भइसक्यो उहाँहरूलाई देख्यौँ, एमाले देख्यौँ, काङ्ग्रेस देख्यौँ, माओवादी देख्यौँ, उहाँहरूले अहिलेसम्म केही गर्न सक्नु भएको छैन। अब एउटा नयाँ लहर छ, यो एउटा जनलहर हो, एउटा आँधी हो। यो आँधीलाई कसैले पनि रोक्न सक्दैन। यो भनेको कस्तो भने एकदम जनताले मनदेखि नै चाहेको र भावनाले एकदम सोचेको प्रबल व्यक्ति हुनुहुन्छ उहाँ झापा क्षेत्र नम्बर 5 मा
यो आँधी आवाजमा मात्र आउँदैछ कि भोलि भोट मात्र ब्यालेटमा पनि आउँछ?
नै। यो भोटमा पनि परिवर्तन हुन्छ। यो लहर आँधीमा मात्रै होइन, यो भोटमा पनि परिवर्तन हुन्छ। यो देखाउटी होइन, यो अन्तरात्माको आवाज हो।
झापाको आवाज हो यो?
यो आवाज हो, झापाको पनि हो, मोरङ क्षेत्र नम्बर 3 को पनि आवाज हो। उहाँ पनि निडर निस्वार्थ गणेश कार्कीजी उहाँ स्वतन्त्र पार्टीबाट हुनुहुन्छ, उहाँ पनि एकदम राम्रो खालको नेता हुनुहुन्छ, निडर निस्वार्थ होइन। र उहाँलाई पनि हामी जहाँसम्म जिताउने उहाँलाई प्रयास गर्छौँ।